नमस्ते सबैजनालाई। आजको यो क्लासमा हामी लेसन 6 मा छौँ। लेसन 6 लाई चाहिँ जापानिज भाषामा के भन्छ हेर्नुहोस् त, दाई रोक्खा भन्छ। के भन्छ? दाई रोक्खा भन्छ है। दाई रोक्खा भनेको के रहेछ? लेसन 6। ल तपाईँले पनि उच्चारण गर्नुहोस् है मसँगै, दाई रोक्खा। हो गुड, दाई रोक्खा। फेरि भन्नुहोस् त, दाई रोक्खा भनेको के रहेछ? लेसन 6 है। ल हुन्छ, अब हेर्नुहोस् त, ग्रामर सिक्दैछौँ आजको यो क्लासमा। ग्रामर मजाले बुझ्यो भने पाठलाई चाहिँ पढ्न यति पनि गाह्रो हुँदैन। त्यही भएर म तपाईँहरूलाई ग्रामर सिकाउँछु। हामीले पहिलो ग्रामर के सिक्छौँ त लेसन 6 मा भन्नुहुन्छ भने ओ पार्टिकल, ओ पार्टिकल पढ्छौँ है। आज हामीले लेसन 6 को पहिलो ग्रामर के पढ्छौँ? ओ पार्टिकल पढ्छौँ। ओ पार्टिकलको अर्थ के हुन्छ त भन्दाखेरि चाहिँ ले अथवा लाई। तर यो प्रायः जसो के हुन्छ भन्नुहुन्छ भने साइलेन्ट हुन्छ है। पार्टिकल ओ चाहिँ धेरै जसो चाहिँ साइलेन्ट नै हुन्छ, तर ले अथवा लाई भन्ने अर्थ पनि दिन्छ यसले है। ले अथवा लाई भन्ने अर्थ पनि दिन्छ, यो साइलेन्ट पनि हुन्छ। जस्तो हामीले वाक्यको प्रयोग गर्दाखेरि वाक्यमा चाहिँ पार्टिकल ओलाई प्रयोग गरिराख्दाखेरि चाहिँ यसको अर्थ दिँदैन के, यसको अर्थ हुँदैन। जस्तै मैले भात खान्छु भन्दाखेरि मैले भातलाई खान्छु भन्ने हामीले भन्छौँ र नेपालीमा भन्दैनौँ नि त। हामीले नेपालीमा भन्दाखेरि मैले भात खान्छु भन्छौँ, तर जापानिजमा भन्दाखेरि कसरी भन्नुपर्छ? मैले भातलाई खान्छु। मैले पानी खान्छु हामीले नेपालीमा भन्छौँ, तर जापानिजमा के हुन्छ? मैले पानीलाई खान्छु। हो त्यसरी यो पार्टिकल ओ चाहिँ कस्तो ठाउँमा चाहिँ युज हुन्छ भन्दाखेरि चाहिँ पार्टिकल ओ चाहिँ जस्तो आफूले केही कुराहरू गरिन्छ भने चाहिँ हो त्यो ठाउँमा पार्टिकल ओ को प्रयोग हुन्छ। जस्तै सुन्नुहोस् है, आफूले केही गरिन्छ भने जस्तै मैले लेख्छु, मैले लेख्छु होइन, मैले पढ्छु, मैले भात खान्छु है। हो यस्तो ठाउँमा चाहिँ पार्टिकल ओ को प्रयोग गरिन्छ। आफूले केही कुरा गरिन्छ भने है, आफूले केही कुरा गरिन्छ भने त्यो कुरामा चाहिँ पार्टिकल ओ को प्रयोग गरिन्छ। कसरी गरिन्छ भन्ने कुरा म सिकाउँदै जान्छु, तपाईँहरूलाई आत्तिनु पर्दैन है। अब यसको सानो व्याख्या म लेखिदिन्छु है, यहाँनिर सानो व्याख्या लेखिदिन्छु। यो सधैँ, यो सधैँ, यो को त? यो ओ पार्टिकल है। ओ पार्टिकल सधैँ अब्जेक्टको पछाडि लाग्दछ, अब्जेक्टको पछाडि लाग्दछ र अब्जेक्टको पछाडि लाग्दछ र भर्बको चाहिँ अगाडि लाग्छ, अगाडि लाग्दछ। बुझ्नुभयो? बुझ्नु भएन भने फेरि पढाउँ है। हेर्नुहोस् त, यो सधैँ, यो यानि कि के त? ओ पार्टिकल सधैँ अब्जेक्टको पछाडि लाग्दछ, अब्जेक्टको चाहिँ पछाडि लाग्छ है, बुझ्नुभयो? र भर्बको चाहिँ अगाडि लाग्दछ। भर्ब भनेको के त? हामीले जुन मास फर्म पढेका छौँ, खान्छु, हिँड्छु, डुल्छु होइन, पढ्छु, यो सबै भर्बहरू छन् नि। जस्तै इकिमास जान्छु, किमास आउँछु, ताबेमास खान्छु, बेन्क्योसीमास अध्ययन गर्छु, हो यो सबै मास फर्मको चाहिँ अगाडिपट्टि लाग्छ। कसरी लाग्छ हेर्दै जानुहोस्, म इक्जाम्पल गरिदिन्छु। एउटा सजिलो इक्जाम्पल है। हेर्नुहोस् त यहाँनिर रै, रै भनेको के हो थाहा छ तपाईँहरूलाई? इक्जाम्पल हो। रै भनेको के रहेछ भन्नुहोस् त? इक्जाम्पल। इक्जाम्पल म गर्छु, त्यसलाई उच्चारण पनि गर्नुहोस् है। हेर्नुहोस् त, म एकदम सजिलो एउटा इक्जाम्पल गरिदिन्छु। जस्तै म चाहिँ भात खान्छु, म चाहिँ भात नभनौँ खाना भनौँ है, खाना खान्छु, म चाहिँ खाना खान्छु। एकदम सामान्य के हो वाक्य हो, एकदम सजिलो वाक्य, म चाहिँ खाना खान्छु। यसलाई अब जापानिजमा भन्दाखेरि कसरी भन्ने त भन्नुहुन्छ भने म भनेको के हो भन्नुहोस् त? वातासी हो, वातासी हो। वातासी भनेको म, चाहिँ भनेको हामीले लेसन 1 मा पढेको ग्रामर पार्टिकल वा, पार्टिकल वा, यसको अर्थ के हुन्छ? चाहिँ हुन्छ। खानालाई के भन्छ भन्नुहोस् त? खानालाई गोहान भन्छ। गोहान भनेको खाना हो। अब यहाँनिर गोहानको पछाडि, गोहान एउटा अब्जेक्ट हो, खाना एउटा के हो त? अब्जेक्ट हो। पछाडि खान्छु भन्ने छ। खान्छु भनेको के हो भन्नुहोस् त? खान्छु भनेको ताबेमास, ताबे मास भनेको के हो त? खान्छु हो। ताबेमास भनेको खान्छु हो। अब यहाँनिर हेर्नुहोस् है एकचोटि, वातासिवा म चाहिँ, गोहान भनेको खाना, खान्छु भनेको ताबेमास, वातासिवा गोहान ताबेमास, म खाना खान्छु। भयो? भयो। तर भएन, तर भएन, तर भएन। किन भएन भन्दाखेरि चाहिँ हेर्नु त यहाँनिर हामीले यहाँनिर के लेख्यौँ? यो के हो भन्नु त?
यो के हो? खाना हो। यो एउटा अब्जेक्ट हो। अनि पछाडि के छ? ताबेमास भनेको के हो? खान्छु हो। यो के हो त? भर्ब हो। भर्ब छ पछाडि, अगाडि अब्जेक्ट छ भने यहाँनिर पार्टिकल के लगाउने? ओ लगाउने। के लगाउने? पार्टिकल ओ। यसको अर्थ लाई हुन्छ, ले पनि हुन्छ, तर यो साइलेन्ट पनि त हुन्छ, साइलेन्ट पनि हुन्छ, यसको उच्चारण हुँदैन कहीँ कतै है। भने अब यहाँनिर हेर्नुहोस् है, म चाहिँ खाना खान्छु, तर जापानिजमा भन्दाखेरि कसरी भन्ने? म चाहिँ, वातासिवा म चाहिँ, गोहान ओ खानालाई, ताबेमास खान्छु, खानालाई खान्छु भनेर भन्नुपर्छ। आफूले केही गरिन्छ भने, जस्तै यहाँनिर गरियो कि नै आफूले, म खानालाई खान्छु, आफूले गरेको कुरा हो नि त, स्वतः भएको कुरा हो त, आफै भएको कुरा हो त, यो खाना खानु आफूले गरेको कुरा हो। त्यही भएर आफूले गर्ने कुरामा पार्टिकल ओ लाग्छ भनेर बुझ्नु होला है। बुझ्नुभयो? ल बुझ्नुभयो नि है। ल अझै एउटा इक्जाम्पल, एकदम सजिलो इक्जाम्पल गरिदिन्छु है। म पानी पिउँछु भनौँ है। म चाहिँ पानी पिउँछु, म चाहिँ पानी पिउँछु। ल अब यसलाई लेखौँ है। जस्तै कसरी लेख्ने? वाता सिवा भनेको के हो? म चाहिँ। पानीलाई के भन्छ अरे? मिजु भन्छ हो, मिजु, मिजु पानी हो। अब यहाँनिर पिउँछुलाई के भन्छ? नोमिमास भन्छ। के भन्छ? नोमिमास भनेको पिउँछु। वातासिवा मिजु नोमिमास, म चाहिँ पानी पिउँछु भयो। तर जापानिजमा भएन। म चाहिँ पानी पिउँछु नेपाली वाक्य त मिलिरहेको छ, नेपालीमा कन्भर्ट गर्दा पनि मिलिरहेको छ, तर यो जापानिज वाक्य चाहिँ मिलेन, अपुरो भयो के, अपुरो भयो, पुरा भएन। के थप्नु पर्यो कहाँनिर भन्नुहोस् त? पानीलाई पिउँछु, आफूले गरेको कुरा हो नि त है। त्यही भएर यहाँनिर पार्टिकल ओ थप्ने। पार्टिकल ओ किन थपियो त भन्दा मिजु भनेको अब्जेक्ट हो, नमिमास भनेको भर्ब हो। भर्बको अगाडि अब्जेक्टको पछाडि पार्टिकल के लाग्यो? ओ लाग्यो। बुझ्नुभयो? बुझ्नुभयो है। ल अब यहाँनिर त हामीले मात्र प्रेजेन्ट टेन्समा मात्रै वाक्य बनाउन सिक्यौँ है। हुन त मैले अघिल्लो क्लासहरूमा पनि प्रेजेन्ट टेन्स होइन, present negative tense, past tense, past negative टेन्समा वाक्यहरू बनाउन सिकाएको छु। अब यहाँ पनि त सिकाउँ न त है, सिकाउँ। अब यहाँनिर प्रेजेन्ट टेन्समा के हुन्छ? लास्टमा मास हुन्छ, मास हुन्छ। प्रेजेन्ट नेगेटिभमा के हुन्छ? प्रेजेन्ट नेगेटिभमा मासेन हुन्छ हो, मासेन हुन्छ। पास्ट टेन्समा के हुन्छ? मासिता हुन्छ। के हुन्छ? मासिता हुन्छ हो। पास्ट नेगेटिभमा के हुन्छ? पास्ट नेगेटिभमा के हुन्छ भन्नुहोस् त? मासेन के हुन्छ? देसिता हुन्छ। के हुन्छ? मासेन देसिता। मासलाई हटाउने मासेन देसिता थप्ने, त्यो के भयो? पास्ट नेगेटिभ भयो। मासलाई हटाउने मासिता थप्ने, त्यो के भयो? पास्ट टेन्स भयो। मासलाई हटाउने मासेन थप्ने के भयो त? प्रेजेन्ट नेगेटिभ भयो। मास भयो भने त्यो के हुन्छ? प्रेजेन्ट टेन्स हुन्छ। बुझ्नु भएको छ यो कुराहरू? बुझ्नुभयो है। ल अब यहाँनिर हेर्नुहोस् त, यही वाक्यलाई नै प्रेजेन्ट नेगेटिभमा लैजाउँ है। कसरी लैजाने त? वाता सिवा गोहान हो ताबे मास छ भने मासलाई हटाएर के थप्ने? मासेन थप्ने। अब पढौँ है, वाता सिवा गोहान हो ताबे मासेन, म चाहिँ खानालाई खाँदिनँ। मासेन भनेको खाँदिनँ, ताबे मासेन भनेको खाँदिनँ भनेको। बुझ्नुभयो? ल बुझ्नुभयो नि है। ल अब फेरि अर्को पास्ट टेन्समा लगाऊ है। वाता सिवा गोहान हो ताबे मासलाई हटाएर के थप्ने? मासिता थप्ने, ताबे मासिता। वाता सिवा गोहान हो ताबे मासिता भनेको के भयो त? म चाहिँ खानालाई खाएको थिएँ अथवा खाना खाएको थिएँ है। लाई भन्नु त पर्छ र नेपालीमा पर्दैन, तर जापानिजमा के हुँदो रहेछ? पर्ने रहेछ है, लेख्नु पर्ने रहेछ। अब यहाँनिर हेर्नुहोस्, फेरि अब पास्टपछि पास्ट नेगेटिभमा लगाउँ है। पास्ट नेगेटिभमा लैजाँदा कसरी गर्ने त भन्दा वाता सिवा म चाहिँ गोहान ओ खानालाई ताबे मासलाई हटाउने मासेन तेसिता थप्ने, के भयो त? के भयो भन्नुहोस् त? म चाहिँ खानालाई खाएको थिएन, खाएको थिएन भन्नु पर्यो है। त्यसै गरेर अब तपाईँहरूले आफै वाक्यहरू बनाउन सक्नुहुन्छ, धेरै धेरै वाक्य बनाउनु होला है। आफै नेपालीमा एक दुईवटा वाक्य लेख्ने, त्यसपछि त्यसलाई फेरि कन्भर्ट गर्ने प्रयास गर्ने। जान्नु भएन भने कमेन्ट गर्नु होला, म सिकाइदिइहाल्छु है। ल अब पार्टिकल ओ को बारेमा त हामीले सिक्यौँ। अब हामीले पढ्नुपर्ने अर्को कुरा के छ त लेसन 6 मा भन्दाखेरि अब हामीले फेरि अर्को पार्टिकल पढ्नुपर्छ है। अर्को पार्टिकल पढ्नुभन्दा पहिला अब यहाँनिर हामीले के के सिक्यौँ त भन्दाखेरि प्रेजेन्ट नेगेटिभ होइन, present tense, present negative, past tense, past नेगेटिभमा वाक्य लैजान सकियो। त्यसपछि ओ पार्टिकल कस्तो ठाउँमा लाग्ने रहेछ भन्ने कुरा सिक्यौँ। अब हामीले यो त उत्तर दिँदाखेरि भयो, प्रश्न गर्दाखेरि कसरी गर्ने त? प्रश्न गर्दाखेरि पनि सिकौँ है। जस्तो प्रश्न गर्दाखेरि नान भनेको के हो? नान भनेको के हो? अनि नानी भनेको पनि के हो? लेसन 6 मा भएको कुरा, नान भनेको के, नानी भनेको पनि के। अब यो दुईवटा के केलाई चाहिँ कुन चाहिँ कस्तो बेलामा प्रयोग गर्ने भन्ने कुरा म सिकाउँछु है। अब नानलाई प्रयोग गर्ने भनेको अन्तिममा देश छ भने है, आनातानो जस्तो हो, देश छ भने, अन्तिममा देश छ भने के को प्रयोग गरिन्छ? नानको प्रयोग गरिन्छ। म अहिले इक्जाम्पल गरिदिन्छु। अनि नानीको प्रयोग चाहिँ अन्तिममा मास फर्म छ भने, मास फर्म छ भने, अन्तिममा मास फर्म छ भने नानीको प्रयोग हुन्छ है, नानीको प्रयोग हुन्छ है। जस्तै इक्जाम्पल कोरेवा नान देशका भन्नु पर्यो, यो चाहिँ के हो? लास्टमा देश छ भने त्यो के भयो? नान देशका। कोरेवा नानी देशका भन्न मिल्दैन है, कोरेवा नान देशका भन्नु पर्यो, कोरेवा नानी देशका भन्न मिल्दैन। अब नानी चाहिँ कस्तो बेलामा प्रयोग गर्ने त भन्दाखेरि अन्तिममा मास फर्म छ भने, मास फर्म छ भने। अब यहाँनिर हामीले अघि नै वाक्य बनायौँ, म चाहिँ खाना खान्छु, तपाईँ चाहिँ के खानुहुन्छ भनेर एउटा प्रश्न गरौँ है। तपाईँ चाहिँ के खानुहुन्छ? तपाईँ चाहिँ के खानुहुन्छ भनौँ है त, के खानुहुन्छ भनेर सोद्धाखेरि अब कसरी सोध्ने त भन्दाखेरि आनातावा, आनाता भनेको तपाईँ हो, आनातावा तपाईँ चाहिँ। अब यहाँनिर के को ठाउँमा चाहिँ नान प्रयोग गर्ने कि नानी प्रयोग गर्ने त भन्दाखेरि नानी प्रयोग गर्ने है, नानी प्रयोग गर्ने। किन भन्दाखेरि पछाडि खानुहुन्छ भनेको के हो? भर्ब हो। भर्ब छ भने के थप्ने? नानी राख्नु पर्यो है, नानी। अब यहाँनिर के खानुहुन्छ भन्दाखेरि अब अझै पख्नुहोस् है, खानुहुन्छ भन्दाखेरि के भन्ने? ताबे, ताबे मास भनेको खानु हो है, ताबे मास भनेको खान्छु, ताबे मास भनेको खान्छु, लास्टमा का थप्यो भने के हुन्छ? प्रश्न हुन्छ है। ताबे मासका, आनातावा नानी ताबे मासका। यो प्रश्न पुरा भयो त? भएन। किन भएन भन्दाखेरि चाहिँ अब तपाईँले चाहिँ के खानुहुन्छ भनेर हामीले नेपालीमा सोद्धा त यो प्रश्न मिलेको छ, तर जापानिजमा यो मिलेन। किन मिलेन भन्दाखेरि चाहिँ तपाईँ चाहिँ के खानुहुन्छ भन्ने हुँदैन, तपाईँ चाहिँ के लाई खानुहुन्छ भन्नुपर्छ। लाई भनेको के हो? पार्टिकल ओ है, पार्टिकल ओ, नानी ओ थप्नुपर्छ है, बुझ्नुभयो? तपाईँ चाहिँ के लाई खानुहुन्छ भनेर प्रश्न सोध्नुपर्छ जापानिजमा। तपाईँ चाहिँ के खानुहुन्छ भनेर नान ताबे मास्का भनेर यसरी सोध्न मिल्दैन है, बुझ्नुभयो? बुझ्नुभयो नि है। आनातावा तपाईँ चाहिँ नानी हो के ताबे मास्का खानुहुन्छ, के लाई भनेर भन्नुपर्छ नेपालीमा, पर्दैन नि त, त्यही भएर यो साइलेन्ट भयो, साइलेन्ट भयो, तर यो चाहिँ यहाँनिर राख्नु पर्यो, बुझ्नुभयो? ल तपाईँ चाहिँ के खानुहुन्छ? अब के पिउनुहुन्छ भन्दाखेरि नमी मास्का थप्ने है। अब तपाईँ चाहिँ के गर्नुहुन्छ? सिमास्का भन्ने। त्यसरी चाहिँ तपाईँहरूले वाक्य आफै बनाउन सक्नुहुन्छ। एउटा गरिदिइसकेपछि तपाईँहरूले अरू चाहिँ गर्न सक्नुहुन्छ है। ल अब हामी अर्को पार्टिकल के पढ्छौँ त भन्दाखेरि चाहिँ अब हामी पढ्छौँ यहाँनिर पढ्छौँ है। के पढ्छौँ त भन्दाखेरि दे पार्टिकल, दे पार्टिकल पढ्छौँ। के पढ्छौँ? दे पार्टिकल। यो चाहिँ हामीले अघिल्लो क्लासमा पनि पढिसकेका छौँ, लेसन 5 मा पनि पढिसकेका छौँ। यसको अर्थ के के हुन्छ अरे भन्नुहोस् त? ले हुन्छ हैन, एउटा के हुन्छ? मा हुन्छ, एउटा के हुन्छ? बाट हुन्छ है। यो दे पार्टिकललाई मैले अघिल्लो क्लासमा यानि कि लेसन 5 मा के भनेर सिकाएको थिएँ तपाईँहरूलाई? यातायातका साधनहरूसँग आफूलाई कहीँ जान, कहीँबाट आउन र कहीँबाट फर्किनु पर्दाखेरि चाहिँ प्रयोग गरिने यातायातका साधनसँग पार्टिकल देको प्रयोग गरिन्छ भनेर सिकाएको थिएँ। त्यो भयो लेसन 5 मा पढ्नुपर्ने कुरा। अब लेसन 6 मा पढ्दाखेरि चाहिँ है, लेसन 6 मा पढ्दाखेरि चाहिँ यसलाई कस्तो ठाउँमा प्रयोग गरिन्छ भन्दाखेरि म तपाईँहरूलाई सिकाउँछु। जस्तै रे इक्जाम्पल गरिदिन्छु है। यहाँ पनि पार्टिकल देको अर्थ के हुन्छ त भन्दा बाट भन्ने हुन्छ। के हुन्छ? बाट है। जस्तै मैले सुपर मार्केटबाट मासु किन्छु, मैले यहाँ लेखौँ है, म चाहिँ भनौँ, म चाहिँ मार्केटबाट मासु किन्छु, मासु किन्छु भन्नु पर्यो भने कसरी लेख्ने त भन्दा म चाहिँ भनेको के हो? वातासिवा। म चाहिँ सुपर मार्केट भनेको के हो भन्नु त? सुपा हो, सुपा, सुपा। अब बाट भनेको चाहिँ के हो त? दे, सुपा दे। सुपर मार्केटबाट मासुलाई के भन्छ भन्नु त? निकु भन्छ नि है। लेसन 6 को मिनिङमा छ, पढ्नु होला है, निकु। अब यहाँनिर निकुको पछाडि फेरि पार्टिकल ओ लाग्छ।
किन लाग्छ भन्ने कुरा बुझ्नुहुन्छ एकैछिनमा। खाइ मास भनेको किन्छु भनेको है। खाइमास भनेको के हो? किन्छु भनेको। वातासिवा म चाहिँ सुपादे सुपर मार्केटबाट निकु ओ मासुलाई खाइमास किन्छु। यसको ओ पार्टिकलको अर्थ लाई हुन्छ भनेको थियो नि। निकुलाई, निकु भनेको के हो? मासु, मासुलाई किन्छु अथवा मासु किन्छु। हामीले नेपालीमा भन्दाखेरि मासु किन्छु हुन्छ, तर जापानिजमा भन्दाखेरि मासुलाई किन्छु। मैले अघि नै पार्टिकल ओ कस्तो ठाउँमा प्रयोग हुन्छ भनेको थिएँ भन्नु त, आफूले केही गरिन्छ भने, आफूले गरिने काममा चाहिँ है, आफूले गरिने काममा पार्टिकल ओ लाग्छ भनेको थियो नि। मासु किनेको त आफूले हो नि त, आफूले किनेको ठाउँमा चाहिँ के भयो त? पार्टिकल ओ लाग्यो, बुझ्नुभयो? अब्जेक्टको पछाडि लाग्छ अनि मास फर्मको चाहिँ अगाडि लाग्छ, त्यही भएर ओ पार्टिकल यहाँनिर लाग्यो, बुझ्नुभयो नि है। ल, अब यहाँ तपाईँहरूले के बुझ्नुभयो त भन्दा म चाहिँ सुपर मार्केटबाट मासु किन्छु होइन। पार्टिकल दे कस्तो बेलामा लाग्दो रहेछ त बुझ्नुभयो नि। जस्तो हामीले कहीँ ठाउँबाट केही कुराहरू किन्छौँ भने चाहिँ त्यो ठाउँमा चाहिँ पार्टिकल दे लाग्छ। कहीँबाट है, सुपर मार्केटबाट किन्छु, जस्तै मिसे यानि कि पसलदेखि किन्छु है, पसलदेखि हुन्छ हुँदा त, तर पसलबाट किन्छु भन्ने हुन्छ, त्यस्तो बेलामा पार्टिकल देखो प्रयोग गर्नुपर्छ है। अब यो देखो प्रयोग गरेर हामीले किन्छु, किनेको थिएँ, यो त अब हामीले बनाउन सक्छौँ। पछाडि के थप्ने, मासको पछाडि के थप्ने भन्ने कुरा त हामीलाई थाहा छ, past tense, past negative, present negative होइन। यो चाहिँ लग्न सक्नुहुन्छ तपाईँहरूले, अब अघि नै पनि पढिसक्यौँ। अब यसमा चाहिँ प्रश्न पनि गर्नु पर्यो, प्रश्न एउटा गरौँ है इक्जाम्पलको लागि। जस्तै कहाँबाट किन्नुहुन्छ भन्नु पर्यो होइन। कहाँ भनेको के हो त? दोको। दोको भनेको कहाँ, दोको भनेको कहाँ। अब कहाँबाट भन्दाखेरि के हुन्छ? दोको दे हुन्छ। कहाँबाट, कहाँबाट, कहाँबाट भनेको के रहेछ? दोको दे, कहाँबाट, कहाँबाट किन्नुहुन्छ भनौँ। अब तपाईँ चाहिँ एउटा इक्जाम्पल गरौँ, तपाईँ चाहिँ कहाँबाट, कहाँबाट, कहाँबाट मासु किन्नुहुन्छ, मासु किन्नुहुन्छ है। यसलाई अब कसरी लेख्ने त भन्दाखेरि तपाईँ चाहिँ कहाँबाट मासु किन्नुहुन्छ भन्दाखेरि तपाईँ चाहिँ भनेको के हो? आनातावा, आनातावा, तपाईँ चाहिँ दोको दे, दोको दे भनेको कहाँबाट, मासु भनेको के रहेछ? निकु ओ, निकु ओ खाइ मास किन्नुहुन्छ। आनातावा दोको दे निकु ओ खाइमास। अब खाइमास भनेको किन्छु ओ प्रश्न गर्दाखेरि लास्टमा का लगाउनु पर्यो, त्यसपछि प्रश्न भयो, बुझ्नुभयो? लास्टमा का लगायो भने के हुन्छ? प्रश्न हुन्छ। आनातावा दोको दे निकु ओ खाइमासका, तपाईँ चाहिँ कहाँबाट मासु किन्नुहुन्छ भन्ने अर्थ भयो यसको। ल, यहाँसम्म हामीले पार्टिकल दे र पार्टिकल ओ को बारेमा त बुझियो। अब हामी सिक्छौँ हाफ भर्ब। अब यो भनेको के हो त भन्दाखेरि हाफ भर्ब भनेको आधा भर्ब, आधा भर्ब है। यो भनेको कस्तो चिज हो भन्दाखेरि चाहिँ हेर्नु त, कुनै पनि भर्बको है, कुनै पनि भर्बको, भर्ब भनेको के हो त? मास फर्म भएको कुराहरू सबै के हो त? भर्ब हो। जस्तै इकिमास जान्छु, जान्छु एउटा भर्ब हो। अघि नै हामीले यहाँनिर लेखियो खाइमास, खाइमास भनेको किन्छु भर्ब भयो। यो सबै भर्बहरू खाइमास, ताबेमास, सबै इकिमास, किमास, नोमिमास होइन, यो सबै भर्बहरू है, कुनै पनि भर्बको यो सबै भर्बहरूको मासलाई है, मासलाई अन्तिममा हुन्छ नि मास हो, त्यो मासलाई हटाएर बाँकी रहेको को अक्षरलाई नै हाल्फ भर्ब भनिन्छ। हाल्फ भर्ब भनेको के रहेछ बुझ्नुभयो? हेर्नु त, कुनै पनि भर्बको मासलाई, कुनै पनि भर्बको मासलाई, जस्तै यहाँनिर लेखौँ एउटा ताबे मास, ताबे मास भनेको खान्छु अथवा खानु भनेर बुझ्दा पनि हुन्छ है, खान्छु अथवा खानु भनेर बुझ्दा पनि भयो है। नो फर्म जति सबै भर्ब हुन्छ नि त खासमा, ताबे मास भनेको खान्छु भयो है, खान्छु। अब यो मास फर्म जति पनि छ त्यो भर्बहरू मासलाई हटाएर, यो मासलाई के गर्ने त हटाएर बाँकी रहेको अक्षरलाई नै, अक्षरलाई नै बाँकी रहेको अक्षर के हो त? ताबे। के हो? ताबे। ताबे बाँकी रह्यो। रहेको अक्षरलाई नै हाल भब भनिन्छ है, हाल्फ भब भनिन्छ। यो के भयो त? हाल्फ भब भनिन्छ। हाल्फ भब भनेको के रहेछ बुझ्नु पायो है। ल, अब हामीले जान्नुपर्ने कुरा अब छ। अब यहाँनिर हेर्नुहोस् है, जस्तो अब मैले यहाँनिर लेखिदिन्छु, यचभी लेखिदिन्छु है। हाल्फ भब भनेको एचभी प्लस मासेन्का, हाल्फ भब प्लस मासेन्का, के अरे मासेन्का, मासेन्का। अब यसको अर्थ के हुन्छ भन्दाखेरि ने होइन भनेको, के भनेको? ने होइन। हाल्फ भब प्लस मासेन्का भनेको ने होइन भनेर भनेको। अब यसको प्रयोग चाहिँ कसरी गरिन्छ भन्दाखेरि जब हाल्फ भबको अर्थ चाहिँ जब कसैलाई केही गर्न आमन्त्रण गर्नुपर्दा है, यसको प्रयोग गरिन्छ। बुझ्नुहुन्छ? हेर्नु त, यो मासेन्काको प्रयोग चाहिँ कस्तो बेलामा गरिन्छ त भन्दाखेरि जब कसैलाई केही गर्न आमन्त्रण गर्नुपर्दा, जब कसैलाई केही गर्न भनिन्छ नि हामीहरूले, यस्तो गर्नुहोस् त उस्तो गर्नुहोस् त हामीले भनेर कसैलाई अर्याउँदाखेरि, कसैलाई केही गर्नु त भनेर अर्याउँदाखेरि चाहिँ यसको प्रयोग गरिन्छ भनेको छ। जस्तो कसैलाई केही कुराहरू गर्ने होइन भनेर भनिन्छ नि, जस्तै एउटा भबलाई लिगौँ अनि गरौँ है। लेसन 6मै भएको भबहरूलाई युज गरिदिन्छु है। यहाँनिर हेर्नु त, मैले यहाँनिर गर्छु, त्यहाँनिर ठाउँ पुगेन। जस्तै केही भबहरू हामीले लेसन 6मै पढेको भबहरूलाई युज गरौँ है। ताबेमास, ताबेमास भनेको खान्छु, ताबेमास भनेको के रहेछ? खान्छु। नोमिमास, नोमिमास भनेको के हो त? पिउँछु। नोमिमास भनेको के रहेछ? पिउँछु। सुइमास, सुइमास भनेको पनि पिउँछु, तर के त? चुरोट, चुरोट पिउँछु। अनि मिमास भनेको के हो त? मिमास भनेको हेर्छु, हेर्छु। ल, यति चारवटा भबलाई चाहिँ गरौँ है। ल, यो चारवटा भबलाई चाहिँ के गर्ने त भन्दाखेरि यहाँनिर हामीले भर्खरै पढेको कुरा के हो? हाल भब प्लस मासेन्का। यहाँनिर लेखिदिन्छु, भब प्लस मासेन्का। यो भनेको के हो त? ने होइन भनेको है, ने होइन भनेर सोधेको। देखिएन? ल, देखिरहेछ हो। ल, हाल भब प्लस मासेन्का भनेको ने होइन भनेर यसको चाहिँ अर्थ हुन्छ। हाल भब भनेको के रहेछ बुझ्नुभयो? लास्टको यो मासलाई हटाएर, यो लास्टको मासलाई हटाएर बाँकी रहेको अक्षरहरू यो कहीँ के हो त? हाल भब हो। ताबे मासको मासलाई हटाएर बाँकी रह्यो के? ताबे रह्यो है। के भयो रह्यो? ताबे रह्यो। ताबे के भयो त? हाल भब भयो है। नोमी मासको मासलाई हटाएर के रह्यो? नोमी रह्यो। के रह्यो? नोमी रह्यो। सुई मासको मासलाई हटाएर के रह्यो? सुई रह्यो। के रह्यो? सुई। मी मासको मासलाई हटाउँदा के रह्यो? मी मात्रै रह्यो। अब यो हाल ब प्लस मासेन्का थप्नु पर्यो। के थप्नु पर्यो? हाल ब प्लस मासेन्का। ताबे मासको मासलाई हटाउँदा ताबे मात्रै रह्यो, यो हाल ब भयो। यसको पछाडि के थप्ने? मासेन्का थप्ने है। के थप्ने? मासेन्का थप्ने। अब यसको अर्थ के हुन्छ? ताबे मासेन्का, यसको उच्चारण के भयो त? ताबे मासेन्का भनेको के हो त? के हो त भन्नुहोस् त? ताबे मास भनेको खान्छु, अब मासेन्का थपेपछि ने होइन। ताबे मासेन्का भनेको खाने होइन, खाने होइन, खाने होइन। कसैलाई केही कुराहरू सोद्धाखेरि, आमन्त्रण गर्दाखेरि, जस्तो खाने होइन, भात खाने होइन है, जस्तै कफी त पिउने होइन भन्नु पर्यो, रोटी खाने होइन हो, यस्तो बेलामा चाहिँ होइन, मासु भात खाने होइन भन्दाखेरि ताबे मासेन्का खाने होइन भयो होइन। अब नमी मासको मासलाई हटाउँदाखेरि के रह्यो?
नमी मात्रै रह्यो। यसलाई अब पछाडि के थप्ने? मासेन का, मासेनका। नमी मासेनका भनेको चाहिँ पिउने होइन, पिउने होइन, पिउने होइन, रक्सी पिउने होइन है। अब यहाँनिर चुरोटलाई के भन्छ? चुरोट पिउनुलाई सुई मास। सुई मासको मासलाई हटाउँदा सुई मात्रै रहेको छ। अब यसमा हाल भर्ब प्लस मासेन थप्नु पर्यो। के थप्नु पर्यो? मासेन अनि का, मासेनका, मासेनका, सुई मासेनका, सुई मासेनका, सुई मासेनका भनेको के हो त? पिउने होइन, तर के त यो भनेको चुरोट है। चुरोटलाई सोद्धाखेरि चुरोट पिउने होइन भन्दाखेरि सुई मासेनका, सुई मासेनका। अनि मिमास भनेको हेर्नु, मासलाई हटाउँदा मी मात्रै रह्यो, मीको पछाडि के थप्ने? मासेनका थप्ने है, मासेनका। यो भनेको के हो त? हेर्ने होइन, हेर्ने होइन, आज मुभी हेर्ने होइन, होइन, आज खेल हेर्ने होइन हो। यो भन्दाखेरि यसको प्रयोग गरिन्छ। अब म तपाईँहरूलाई केही इक्जाम्पल्सहरू पनि गरिदिन्छु है, इक्जाम्पल्सहरू गरिदिन्छु। तपाईँहरूले चाहिँ के गर्नुहोस् भन्दाखेरि हामीले जति पनि लेसन 6 सम्म आइराख्दाखेरि 4 5मा जति पनि भर्बहरू पढ्यौँ हो, त्यो भर्बहरूको चाहिँ सुरुमा हाल भर्ब निकाल्ने है, त्यसपछि चाहिँ त्यसको पछाडि मासेनका थप्ने र त्यसको अर्थ के हुन्छ त्यो फेरि एउटा कापीमा लेख्नु होला है छुट्टै, बुझ्नुभयो नि? होइन भने फेरि त्यसको उच्चारण पछि गर्दाखेरि अलि त्यो नआए जस्तो हुन्छ क्या, नआयो जस्तो हुन्छ, नजाने जस्तो हुन्छ, त्यही भएर त्यसो गर्नु होला है। रे इक्जाम्पल गरिदिन्छु है, मासेनका थपेर, मासेनका थपेर एउटा इक्जाम्पल गरिदिन्छु। जस्तो के गरिदिउँ भन्दा मिराजी, मिराजी मार्केटतिर, सुपर मार्केटतिर जाने होइन, होइन भनेर सोध्नु पर्यो। मिराजी सुपर मार्केटतिर जाने होइन भनेर सोध्नु पर्यो भने अब कसरी सोध्ने त? मिरासान, मिराजी भनेको के हो? मिरासान, सुपर मार्केट भनेको सुपा, सुपातिर भनेको हामीले अघि पढिसकेको अघिल्लो क्लासमा नै ए भनेको तिर, सुपर मार्केटतिर। इकिमास भनेको जानु, इकिमास भनेको के हो? जानु। अब इकिमासको मासलाई हटाएर इकी मात्रै रहन्छ है। हाल भर्ब के भयो त? इकी मात्रै भयो। त्यसपछि त्यो इकीको पछाडि के जोड्ने त? मासेनका थप्ने, इकी मा सेनका थप्ने, के भयो? इकी मासेनका। मिरासान सुपाए इकी मासेनका। मिराजी सुपर मार्केटतिर जाने होइन, मिराजी सुपर मार्केटतिर जाने होइन। यसरी तपाईँहरूले अरू पनि इक्जाम्पल्सहरू गर्न सक्नुहुन्छ। यसको उत्तर चाहिँ के दिने त भन्दाखेरि एउटा ग्रामर पढ्नुपर्छ। जस्तै यसमा पनि हाल भर्ब प्लस मास्यौ, के पढ्ने? हाल भर्ब प्लस मास्यौ भन्नुहोस् त, मास्यौ भन्नु त फेरि, मास्यौ, मास्यौ, मास्यौ भनेको के हो त भन्दाखेरि औ, के अरे? औ, औ है। हाल भर्ब प्लस मास्यौ भनेको चाहिँ अर्थ के हुन्छ? औ। जस्तै खाऊ, हिँडौ। अब यहाँनिर मिराजी सुपर मार्केटतिर जाने होइन भन्दाखेरि जाउँ, जाउँ हुन्छ, जाउँ भन्नु पऱ्यो नि त। हाई इकी मास्यौ, इकी मास्यौ। जस्तै म इक्जाम्पल गरिदिन्छु है। रे इक्जाम्पल मैले एक दुईवटा फेरि यहाँनिर इकिमास, इकिमास भनेको जान्छु, किमास आउँछु, ताबेमास खान्छु, हैन, किकिमास सुन्छु, किकिमास भनेको सुन्छु। ल यति चारवटा है, चारवटा भर्बमा अब मास्यौ थपौँ है त। कसरी थपिन्छ भन्दाखेरि मास्यौ, हाल भर्ब प्लस मास्यौ भनेपछि यसको पनि सबैको मासलाई हटाउनु पर्यो। मास हटिसकेपछि रहेको कुराहरू के भयो त? हाल भर्ब भयो। त्यसको पछाडि के थप्ने त? मास्यौ थप्ने। कसरी थप्ने म देखाउँछु हेर्नुहोस्। इकी रहेको छ यसमा, इकी मासमा मास हटाइसकेपछि इकी मात्रै रह्यो। इकीको पछाडि के थप्ने? मास्यौ थप्ने। के थप्ने? मास्यौ। मास्यौ भनेको औ, इकिमास भनेको जान्छु, अब जाउँ भन्नु पर्यो, जा औ, जाउँ। अब किमास भनेको आउँछु, मास हट्दाखेरि बाँकी रह्यो कि मात्रै, कीको पछाडि के थप्ने? मास्यौ थप्ने। अब यसको अर्थ के हुन्छ? आउँछुको आ औ, आउँ है, आउँ भन्नु पर्यो।
अब खान्छु भनेको ताबे मास, मासलाई हटाउँदाखेरि मात्र ताबे मात्रै रह्यो, के रह्यो? ताबे मात्रै रह्यो, ताबे भयो हाल भब, यसको पछाडि के थप्नु पर्यो? मास्यौ थप्नु पर्यो। अब यसको अर्थ के हुन्छ? ताबे मास्यौको अर्थ के हुन्छ? खाऔँ, खाउँ भन्नु पर्यो हैन, खाउँ। अब किकिमास भनेको सुन्छु, किकिमासको मासलाई हटाउँदाखेरि रह्यो किकी मात्रै, के रह्यो? किकी मात्रै रह्यो। अब यसको पछाडि के थप्नु पर्यो? मास्यौ थप्नु पर्यो। सुन्छुको के हुने भयो त? सुनौ हुने भयो है, सुनौ, सुनौ भयो है। बुझ्नुभयो? यसै गरेर तपाईहरुले सबै भवहरू, जति पनि भवहरू तपाईहरुले पढ्दै जानुहुन्छ त्यो ती जति पनि भवहरू पढ्नुहुन्छ नि ती सबै भवहरूको पछाडि मास्यौ थप्यो भने के हुन्छ? औ हुन्छ, अगाडिको अनि पछाडि औ हुन्छ है। बुझ्नुभयो? त्यसपछि यो चाहिँ तपाईहरुले गर्नुपर्छ है, आफै गर्नु भएन भने चाहिँ तपाईहरुले यो ग्रामर नै बिर्सिँदै जानुहुन्छ पछाडि पढ्दै जाँदा। अनि यो मासेनका पनि थप्दै जाने है। अब मैले मास्यौलाई प्रयोग गरेर है, केलाई प्रयोग गरेर, मास्यौलाई युज गरेर तल एउटा रे इक्जाम्पल गराइदिन्छु है, वाक्य गराइदिन्छु रे इक्जाम्पल जाउँ। जस्तै अघि नै मिरा, यहाँनिर माथि हेर्नु त, मिराजी सुपरमार्केटतिर जाने होइन भन्दाखेरि हाई जाने हो भन्नु पर्यो नि। हाई भनेको हजुर। अब जाने होइन भन्दाखेरि जाउँ भन्नु पर्यो। कसरी भन्ने? इकी मास्यौ, हजुर जाउँ भनेको है, हजुर जा औँ भन्नु पर्यो। के भन्नु पर्यो? हजुर जाउँ भन्नु पर्यो। यसरी तपाईहरुले आफै वाक्यहरू पनि बनाउन सक्नुहुन्छ। हजुर जाउँ, हजुर खाउँ हैन, कसैले केही खान अनुरोध गर्यो भने चाहिँ हुन्छ खाउँ भने जस्तो के। बुझ्नुभयो नि यसको अर्थ कस्तो हुँदो रहेछ भन्ने कुराहरू बुझ्नुभयो। ल, यति आजको ग्रामरहरू क्लियरली बुझ्नु भएको छ भन्ने आशा गर्दै आजको यो क्लासलाई यही अन्त्य गर्छु। तपाईहरुले केही कुराहरू बुझ्नु भएन, जान्नु भएन मैले पढाउँदाखेरि भने कमेन्ट गर्नुहोला, फेरि म क्लियरली रूपमा अझ बुझाउने प्रयास गर्नेछु। आजसम्म तपाईहरुलाई मेरो क्लास कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनुहोला। यदि क्लास चाहिँ राम्रो लागिरहेको छ, मैले पढाएको बुझिराख्नु भएको छ भने च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अन्तिममा यो भिडियोलाई चाहिँ लाइक गरेर आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनु होला है त। हस् त, धन्यवाद।